हदा हुँदैछ अहिले चाहिँ एकदम देख्नुहुँदैछ यहाँ।
यो धानमा चाहिँ धान बत्ताको त शिला उत्पत्ति भयो। यहाँ चाहिँ हिमालको यहाँ आएर बसोस्, ढिकुटीमा चाहिँ पुछल भएको शिला उत्पत्ति नहोस्, चाहे चुचु बिरालो पनि लुतोले मरिसक्यो।
हेलो, तपाईँलाई आज भने चाहिँ म यहाँ काकाहरूको धानबारीमा छु है। आज चाहिँ धान उठाउने दिन यहाँको, र म चाहिँ यसरी यहाँ खेतलामा छु। यहाँ देख्नु सक्नुहुँदैछ धानबारी भर्खर लगाइ हुँदैछ है। जसले हेर्नुहुँदैछ, जहाँबाट हेर्नुहुँदैछ, लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला मेरो युट्युब च्यानलमा है। तपाईँलाई दिनभरिको के कसरी उठाउनुपर्छ त्यो भिडियो सबै हालिदिनेछु है। बोक्नेहरू सूर्यकुमार दाजु बोक्दैछ हो। यसरी यो चाहिँ टक्कै यो बिटा बनाएको हुन्छ अगाडि, ट्याक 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 एउटा बिटा बनाइदियो त। यसले चाहिँ बिटा बनाउँदैछ यो है, बनाना परालले हो सबै बानी। यो चाहिँ बिटा बाँधाइ भन्छ धानको, हामी चाहिँ यसरी गर्छौँ हो। टक्क बिटा।
तपाईँहरू कसरी गर्नुहुन्छ भन्नु?
तपाईँहरू कसरी गर्नुहुन्छ?
हामी त यसरी गर्छौँ यो बिटा त।
ए यता सूर्यकुमार दाजु बोकेर जाँदैछ माथि खलामा।
आजको भारी
त्यसो भन्नु हुँदैन फेरि बिचरालाई। यो चाहिँ मन्तुले पछार्दैछ, ड्याङ ड्याङ पछार केटा पछार। ए धान पछारे भन्छ यसलाई चाहिँ।
ल मङ्सिर लाग्यो, कान्छा बाबाको निधारमा पाप हुने भयो। पुरा धान फलेको देखेर भागे, पराल बोकेर अघि नै भागे, काप्रे
भागे भागे
घुमाउने झन् मिलेर अहिले त बेलुका भात दियो सिस्टम हराछ नि।
हो र।
यहीँ साथीहरू धान पुरेर आएको।
हो काका, नमस्कार भन है।
हदा हुँदैछ अहिले चाहिँ एकदम।
चारपट्टिको आज त बिचारी छ त है। बारी मौसमले गर्दा सबै अल्झाले क्या है।
मेरो उसँग आयो
दुधको पनि खाँदैन पो त राजीवले होइन?
के चिया?
अँ।
दुधको त खान्छ नि बरु।
ए
दुध पनि खान्छ त हौ, उसले फुच्का खाँदैन त
यस्तो ल्याएको थिएँ नि त अलिकति चाहिँ। अनि यस्तो कालो खाएको जस्तो लागेको थियो त।
होइन हौ।
दुधको चाहिँ खुवाउनु
ए म केटीमा हालिदिन्छु, त्यतिकै खानु ल।
भइहाल्यो।
हिजो सक्यो
माथिल्लो चाहिँ सक्दिनँ नि, ओसारेर चाहिँ
होइन, त्यो के भन्छ हाम्रो पोहोर मदिनाले लेखाएर भन्दा पनि मैले बोकेर पनि दिनु भएन।
अरुणको गाडी गयो कि छ छोरी भन्छ धुपीको दामी बुन्दो रहेछ त। लान्छु नि यो त, जाकी छोड्यो कि आम्मै।
पक्का टोटो त तारको नङ्ग्रे बनाउन हौ, मजा आउँदैन नि हौ।
पचपन्न के गर्नु हौ, कसले के गर्नु र पचपन्न? म जति छँदैछ
त्यहाँ बिजनबारी गैरी गाउँको गैरी गाउँ
बिजनबारीबाट ल्याएको, बिजनबारीबाटै ल्याएको, कसले बनेको
कति हो? 200 होला नि।
बन्नु त कहाँ कसले बनेको, बिजनबारीबाट ल्याएको।
यो नरको
हो त।
राम्रै छैन।
के चाहिँ कति 300?
350 भन्दैछु हो।
के बोकेर गएको नि
बोरा
बोरा
मकै छर्नु त उसले अस्ति 15 बारी पराल अस्ति ल्यायो।
र पनि 2-3 साल बाँचो रहेछ।
मकै छर्नु मात्रै 4500मा दिएको, 15 बारी परालको 45 भएन।
आगो त त्यहाँनिर
अब यो पालिको धान रोपाइँमा चाहिँ उसले धान ल्यायो। अब
माथि श्यामले, ए माथि श्यामले।
होइन हौ,
यो चाहिँ देख्नु सक्नुहुँदैछ हामीले माथिबाट चाहिँ यसरी काम गरिसकेको है। यो भेकहरू तल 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 यो माथि मचान छ, त्यहाँबाट ओह्रालो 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 है। यो खाले गरा भएको है।
यो सबै हामीले गरेको नि।
हरायो भने दिँदैन नि दुख्नलाई। आठै मुरी मात्र रहेछ पालि त, पोहोर त 9 पुगेको थियो।
पोहोर 8 छ।
9।
होइन, पोहोर 8 छ।
पोहोर कि 4 सालको 9 मुरी 4 पाती भएको थियो, मैले भरेको।
ल
चाहिँ यो धानमा चाहिँ धान बत्ताको त शिला उत्पत्ति भयो।
दर्शक देख्नु हुँदैछ यहाँ।
यहाँ चाहिँ हिमालको यहाँ आएर बसोस्, ढिकुटीमा चाहिँ पुछर भएको शिला उत्पत्ति नहोस्, च्याचा चुचु बिरालो पनि लुतोले मरिसक्यो।
ल बताउँ बताउँ बताउँ।
पास गर्ने शिला
अहिले भनेको चाहिँ यहाँ धान एकदम मजाले बताउँदैछ है।
बिरालो लुतोले सकिसक्यो।
अब त वाक्कै भयो मान्छे, तर भिडियो लाइक पनि गर्दैन कसैले।
बस्तीको यो वर्षभरि गरेको खेती है अहिले निस्किँदैछ
दर्शक बिन भन्ने मात्रै छ।
यो धान है। यसरी मजाले बताएपछि चाहिँ घरमा लानु पर्यो। अहिले चाहिँ मजाले बताउने काम हुँदैछ नाङ्लोले। यता चाहिँ जाली हाने हाम्रो मन्टु भनौँ, उसले एकदम दामी जाली हान्छ है, ड्याम ड्याम दिँदैछ।
नेपालमा पनि मगाएको छ यसलाई भन्थे,
नेपालमा नि मगाएको छ यसलाई।
गरम दिनमा बोलाएको छ भन्थे जाने भन्ने।
खले गराएको शिला त डुब्यो त कता भएको गयो, पुवाल परेर भाँस्यो त पृथ्वी मुनि।
ध्वस्त भयो।
अब चाहिँ सक्यो है, सकेर भर्दैछ।
कति पार्टी? 10 पार्टी। अलिअलि हो त्यति 10 पार्टी।
कति बलियो बिट भएको। अब त नाङ्लो मान्द्रो भन्ने छैन। मैले त नाङ्लो ए मान्द्रो त सक्यो, जालो र।
एकजनाले अर्को नाङ्लोबाट हालौँ न।
होइन होइन, त्यो दुई एक खुन्चे दुईटा बनाउनु भयो न, एक खुन्चे हाल, दुईटामा हाल न, अन्दाज हुन्छ नि।
फाइनली अहिले भनेको चाहिँ हामीले सक्यौँ है, बिटा गरेर सकेको छौँ। र आजको भिडियो यतिमै अन्त गर्दैछु है। जसले हेर्नुहुँदैछ लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। यस्तै यस्तै भिडियो लिएर म आइरहनेछु हजुर समक्ष। Bye bye.